Hello everyone, welcome back to my channel. फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ भन्दै आज चाहिँ मैले फेरि मुकबाङ लिएर आइरहेछु है। आज मेरो मुकबाङमा छ भेज करेन्ट नुडल 2 प्याकेट है। अनि यहाँ छ प्याजको साग, यो छ अन्डा चाहिँ आज सानो सानो छ किनभने यो घरको अन्डा हो नि त, लोकल 3टा। अनि यहाँनिर बक्चोय छ, अनि यहाँ निम्बु छ, अनि यो चाहिँ बारीमा फलेको खुर्सानी कस्तो छ अब मैले ट्राई गरेको छुइनँ, फर्स्ट टाइम एउटा फलेको रहेछ है। अनि यहाँ छ डल्ले खुर्सानी भन्दै हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर माया देखाइदिनु होला भन्दै अब सुरु गर्न गइरहेछु। खानुभएको छैन भने हेरेर इन्जोय, खानुभएको छैन भने सँगै बसेर खाइदिनु होला। यदि खाइसक्नु भएको छ भने हेरेर इन्जोय गरिदिनु होला भन्दै म सुरु गर्न गइरहेछु। आशा छ हजुरहरूले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। सुरु गरौँ अब है। सेलायो क्या हो। यो भेज करेन्ट चाहिँ फर्स्ट टाइम ट्राई गर्दैछु है, कस्तो रहेछ हेरौँ। मेरो चाहिँ करेन्ट चाहिँ फेभरेट हो, तर यो भेज चाहिँ फर्स्ट टाइम ट्राई गर्दैछु। First bite. मैले बक्चरलाई चाहिँ हल्का स्टिम गरेको छ, यसले टिपेर खाइदिनु। मिठो रहेछ तर अलिअलि अमिलो पनि। यो खाले खुर्सानी चाहिँ पिरो चाहिँ नहुँदो रहेछ, तर हल्का पिरो, तर सेन्ट चाहिँ दामी हुँदो रहेछ। सायद यो टमाटरमा पकाएर खाने होला। अन्डामा नमक बेसी छ।
मिठो सेन्ट हुँदो रहेछ खुर्सानी। हल्का अमिलो अमिलो मिठो लाग्यो। अन्डा चुहेछ नि। ननभेजभन्दा पिरो पनि अलिक तिखो रहेछ।
खाइसकेँ क्या मैले। दामी भयो है, पिरो पनि भयो, तर हल्का अलिक कता कता नै अमिलो चाहिँ रहेछ है, तर मिठो मन पर्यो। हजुरहरू पनि ट्राई गर्नु होला, ट्राई गर्नुभएको छैन भने भन्दै आजको भिडियो हेरेर सरी अवश्य पनि कमेन्ट बक्समा प्रतिक्रिया दिन नबिर्सिनुहोस् होला भन्दै, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर माया देखाइदिनु होला भन्दै मेरो रेगुलर भ्युवर्स अनि सब्सक्राइबर्सहरूलाई थाउजन्ड लभ भन्दै, lots of love for everyone.